मैले एउटा चिज यहाँहरूको बिचमा उल्लेख गरेर बिदा हुन्छु। पश्चिम नेपाल जाँदै थिएँ, 4 जना थियौँ, खाना खाने ठाउँमा पसियो, होटेलमा बस्दा 300 रुपियाँको दरले खानाको पैसा रहेछ। बिल मागेँ, एकजना बहिनी उभिएर बिल दिन खोजिन्, बन्डलै दिइन् बिलको। मैले बिलको बन्डल आफै लेख्न खोजेँ। मैले यो कति भयो बहिनी सोधेँ, उनको 1200 भएछ, तर मैले त 10,000को बिल बनाउँदैछु भनेर बहिनीलाई भने। उनी पिलिक्कै हेरिन्। त्यसपछि मैले यो 1200 र 10,000को बिचमा कति फरक भयो? 8800। हेर्नु त उपर त्यो सरकारी गाडी छ त्यहाँ, म त सरकारी मान्छे हो, यो बिल त मैले सरकारमा पेस गर्छु नि, कति फरक भयो? 8800 त भ्रष्टाचार हुँदैछ बहिनी भने मैले। त्यसो छक्क परिन् उनी। त्यसैले उनलाई दोहोऱ्याएर मैले भने यो बिल कसैलाई बनाउन नदिनु, आफै बनाइदिनु, र यो बिल जति भनेको त्यति नबनाउनु, जति खाएको छ त्यति बनाउनु, जे खाएको छ त्यति बनाइदिनु। यो सन्देश 30वटा तिम्रा जस्तै पसल र होटेललाई सन्देश दिऊ है भनेर म फर्केर हेरेँ। यो सरकारीमा मात्र होइन, 13 अरब पैसा भूकम्पको बेलामा एनजिओहरूले खर्च गरेका छन्। 13 अरब पैसाले देशमा के भएको छ? प्लास्टिक बाहेक बाँडिएको छैन। भ्रष्टाचार कहाँ कहाँ छ सबै ठाउँमा खोज्नुपर्छ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्न राज्यले मात्रै, राज्यको उच्च निकायले घोषणा गर्दै मात्रै भ्रष्टाचार नियन्त्रण हुँदैन। युवाको अभियानबाट त्यो सम्भव छ। शिक्षण संस्थाको बेसबाट हरेक मान्छेका मनस्थितिमा भ्रष्टाचार विरोधी मानसिकता र भ्रष्टाचार विरुद्धको अभियानमा समर्पित गराइयो भने कल्पना गर्नु, सिङ्गो देश जब भ्रष्टाचार मुक्त बनाइन्छ त्यसपछि हाम्रा सपना पुरा हुन्छन्। नत्र म पनि राजनीति गर्ने मान्छे, 1 रुपियाँ एउटा बिल मिलाएर अहिलेसम्म खाएको छैन, तर चुनाव लड्न मैले पनि जानुपर्छ र चुनावमा मलाई 5 करोड पैसा खर्च गराइदिएपछि मैले भ्रष्टाचार नगरेर कहाँ जाने, कहाँबाट ल्याएर तिर्ने? अनि म घुमाई फिराई मलाई भ्रष्ट बनाएर संसदभित्र प्रवेश गराउने हो भने भ्रष्टाचार अन्त्य हुँदैन। त्यसका निमित्त पनि चुनावमा खसी काट्ने, भैँसी काट्ने, ती राँगा काट्ने, बुथ खर्च दिने सबै प्रक्रियाको अन्त्य गर्ने अभियानमा युवा परिचालित हुनुपर्छ। यही कुराको सन्देश यहाँहरूको बिचमा प्रवाह गर्दै मेरा कुरा टुङ्ग्याएँ। धन्यवाद।